नमस्कार, देश विदेशका समाचार र विश्लेषणसहित उपस्थित भएको छु म रोशन भट्ट। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। काठमाडौँको कुलेश्वरमा गोली चलाएर प्रहरीले लागु औषधसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा एकजना नेपाली र एकजना भारतीय नागरिक छन्। लागु औषध नियन्त्रण ब्युरोको टोलीले कुलेश्वरको पुल नजिक गोली हानेर उनीहरूलाई पक्राउ गरेको हो। ब्युरोबाट इन्सपेक्टर राकेश यादव सहितको टोली खटिएको थियो। लागु औषध कारोबारीलाई पक्राउ गर्न 2 राउन्ड गोली चलाइएको ब्युरोका एसएसपी सुभाष चन्द्र बोहराले जानकारी दिए। उनीहरूबाट लागु औषध जन्य ठूलो मात्रामा बरामद गरिएको छ। गोली प्रहारबाट भारतीय नागरिक घाइते भएका छन् भने उनको देब्रे खुट्टामा गोली लागेको थियो। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको आगामी मंगलबार संसदीय सुनवाई गर्ने तयारी छ। संसदीय सुनवाई समिति सचिवालयका अनुसार प्रस्तावित निर्वाचन आयुक्त उप यसअघि उजुरी माग गरिएको थियो। आइतबारसम्म कुनै प्रकारको उजुरी परेको छैन। 19 असारमा बसेको संवैधानिक परिषदको बैठकले मोरङका मानबहादुर कार्कीलाई प्रमुख निर्वाचन आयुक्तमा सिफारिस गरेको थियो। कार्की सर्वोच्च अदालतका रजिस्ट्रार समेत हुन्। सरकारी वकिलबाट पेसा सुरु गरेका कार्की न्याय सेवामै समूह परिवर्तन गरेर न्याय प्रशासनमा गएका व्यक्ति हुन्। सोही दिन संवैधानिक परिषदको बैठकले पूर्व डीआईजी डाक्टर राजीव सुब्बा र अवकाशप्राप्त गुरु वाग्लेलाई निर्वाचन आयुक्तमा सिफारिस गरेको थियो। नेपाल प्रहरीमा सूचना प्रविधि विशेषज्ञ भएर काम गरेका डाक्टर सुब्बा डीआईजी भएर अवकाश पाएका व्यक्ति हुन्। प्रतिनिधि सभामा अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2080 माथि 17वटा संशोधन प्रस्ताव दर्ता भएको छ। सांसदहरूले प्रस्तावनादेखि नै संशोधन प्रस्ताव गरेका हुन्। सांसदहरू परशुराम तामाङ, गणेश बहादुर विश्वकर्मा, प्रमिला कुमारी गक्षेदार, गणेश पराजुली, नरेन्द्र कुमार गेरुङ, सुम्निमा उदास, सुशील खड्का, अनुष्का श्रेष्ठ, प्रकाश चन्द्र परियारले विभिन्न दफामा संशोधन प्रस्ताव राखेका छन्। यसैगरी सांसदहरू भूमिका लिम्बू सुब्बा, कुलभक्त शाक्य, ऐनबहादुर महर, गणेश कार्की, गुरुप्रसाद बराल, कमल सुवेदी, समीक्षा बास्कोटा र सुलभ खरेलले पनि संशोधन प्रस्ताव राखेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद परशुराम तामाङले परम्परागत रूपमा अभ्यास तथा पुस्तान्तरण गर्दै आएको भन्ने शब्दहरूको सट्टामा पुस्तौँदेखि प्रचलनमा रहेको आदिवासी तथा परम्परागत ज्ञान सिप तथा अभ्यास जस्ता प्रस्तावमै राख्नुपर्ने प्रस्ताव राखेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले सडक र सदन दुवै ठाउँबाट सङ्घर्षको मोर्चामा रहेको बताएका छन्। आइतबार एमाले सांसदहरूका लागि आयोजित अभिमुखीकरण कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले अब दुवै मोर्चा सशक्त बनाएर जाने बताएका हुन्। अहिले सडक सङ्घर्षको मोर्चामा पनि अलिकति धक्का खाएको उनले बताए, तर सडक आन्दोलनलाई पनि उठाउनु पर्ने र त्यसमा पार्टीका कामहरू गरिरहेको पनि उनले बताए। अहिलेको राजनीतिक परिभाषाविहीन, नीतिविहीन, दिशाविहीन, थितिविहीन रहेको उनले बताउँदै त्यसलाई एमाले सङ्घर्ष गरेर ठिक ठाउँमा ल्याउने दावी गरे। अहिले बनेको सरकार र परिवर्तनको प्रारम्भ नै मान्छे मार्ने र षड्यन्त्रबाट सुरु भएको उनले बताए। त्यसविरुद्ध एमाले सशक्त भएर सङ्घर्ष गर्ने ओलीको भनाइ छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष करदाताका लागि विभिन्न छुट र सुविधासहितको नयाँ आर्थिक ऐन कार्यान्वयनमा ल्याएको छ। यस अनुसार चालु वर्षको सम्पत्ति, व्यवसाय र बहाल कर असोज मसान्तभित्र बुझाउनु पर्नेले 10% छुट पाउनेछन्। साथै विगतको बाँकी कर आउँदो असोज मसान्तभित्र तिरेमा जरिवाना पूर्ण रूपमा मिनाहा हुनेछ। महिला, दलित, जनजाति, अपाङ्गता भएका व्यक्ति र 35 वर्ष मुनिका युवाले चलाएका साना व्यवसायलाई 40% सम्म छुट दिइनेछ। 20 जनालाई रोजगारी दिने नयाँ उद्योगलाई 3 वर्षसम्म 95% व्यवसाय कर छुट दिइनेछ। रुसले युक्रेनको राजधानी किभमा ब्यालिस्टिक क्षेप्यास्त्रहरूको ठूलो श्रृङ्खलाबद्ध आक्रमण गरेको जनाएको छ। यो रुस युक्रेन युद्ध सुरु भएपछिकै सबैभन्दा ठूलो आक्रमण हो। यो आक्रमणमा हालसम्म एकजनाको मृत्यु भएको छ भने कम्तीमा 14 जना घाइते भएका छन्। शनिबार रातभर किभ क्षेत्रका विभिन्न स्थानहरूमा आक्रमण भएको थियो। प्रहार गरिएका 41वटा क्षेप्यास्त्रमध्ये 18वटा खसेको र 108वटा ड्रोन पनि अवरोध गरिएको युक्रेनी सेनाको दावी छ। युक्रेनी वायुसेनाका अनुसार किभमाथिको पछिल्लो आक्रमणमा क्षेप्यास्त्रसहित विभिन्न रुसी हतियार प्रणाली तथा 125वटा ड्रोन प्रयोग गरिएको थियो।
फिफा विश्वकप फुटबल 2026 को उपाधिका लागि आज राति युरोपियन च्याम्पियन स्पेन र साबिक उपाधि विजेता अर्जेन्टिना बीच खेल हुँदैछ। अमेरिकाको मेटलाइफ स्टेडियममा खेल नेपाली समयअनुसार राति 12:45 बजेबाट सुरु हुनेछ। प्रतियोगिताभर अर्जेन्टिनाले सर्वाधिक 19 गोल गरेको छ भने स्पेनले जम्मा 1 गोल मात्र बेहोरेको छ। 39 दिनसम्म चलेको विश्वकपको अन्तिम खेल अर्जेन्टिनाको आक्रामक शैली र स्पेनको उत्कृष्ट रक्षापंक्तिबीच कडा प्रतिस्पर्धा हुने अपेक्षा गरिएको छ। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू। इतिहासकै गम्भीर मोडमा नेपाली काङ्ग्रेस, फुटको संहार र नयाँ दल गठनको अन्तिम तयारी तीव्र। कुनै समय राष्ट्रिय मेलमिलापको सिद्धान्तलाई आफ्नो मूल मन्त्र मानेको देशको सबैभन्दा पुरानो र ठूलो लोकतान्त्रिक पार्टी आज इतिहासकै सबैभन्दा कठिन र विभाजनकारी मोडमा उभिएको छ। आदर्श र सिद्धान्तका ठूला गफ सुनिने पार्टीका बैठकहरू अहिले गुटगत रणनीति र एक अर्कालाई सिद्ध्याउने खेलको अखडा बनेका छन्। नेतृत्वको अहंकार र व्यवस्थापकीय अकर्मण्यताका कारण पार्टीभित्रको आन्तरिक कलह अब लुकेर बस्न सकेन। यो केवल असन्तुष्टि मात्र रहेन, बरु एउटा नयाँ राजनीतिक शक्ति निर्माणको चरणमा प्रवेश गरेको सङ्केत देखिएको छ। संस्थापन र इतर पक्षबीचको सम्बन्धमा यति कसिलो गरी गाँठो परेको छ कि अब त्यसलाई फुकाउन असम्भव प्राय देखिएको छ। पार्टीभित्रका दुई धारबीच अहिले औपचारिक संवादको ढोका पूर्ण रूपमा बन्द भइसकेको छ। संस्थापन पक्षले सत्ता र शक्तिको आडमा विधानको डन्डा चलाउन खोज्दा इतर पक्षले त्यसलाई आफ्नो अस्तित्व समाप्त पार्ने षड्यन्त्रका रूपमा लिएको छ। पछिल्लो समय चुनदेवी स्थित एक सम्पर्क कार्यालयमा बसेको इतर पक्षको विस्तारित बैठकले जुन निष्कर्ष निकाल्यो त्यसले राजनीतिक वृत्तमा ठूलो तरङ्ग पैदा गरेको छ। बैठकमा सहभागी नेताहरूले अब पार्टीभित्र एकता र मेलमिलापको सम्भावना 99% समाप्त भएको घोषणा गरे। यो केवल भावनात्मक आक्रोश मात्र नभई एउटा गम्भीर राजनीतिक सन्देश पनि थियो। संस्थापन पक्षले इतर पक्षलाई पेलेरै तह लगाउने रणनीति लिएपछि असन्तुष्ट समूहले अब पर्ख र हेरको स्थितिबाट माथि उठेर प्रहार र प्रतिकारको बाटो रोजेको देखिन्छ। नेताहरूका अनुसार एकताका लागि गरिएका पटक पटकका प्रयासलाई संस्थापनले कमजोरी ठानेको र संवादका लागि पठाइएका प्रस्तावहरूलाई रद्दीको टोकरीमा फालिदिएपछि अब नयाँ बाटो रोज्नुको विकल्प बाँकी रहेन। पार्टीका संस्थापक नेताको स्मृति दिवस, जुन दिनलाई पार्टीले सधैँ एकता र आदर्शको प्रतीकका रूपमा मनाउँदै आएको थियो, यसपालि त्यही दिन विभाजनको औपचारिक प्रस्थान बिन्दु बन्ने निश्चित भएको छ। संस्थापन पक्षले देशव्यापी रूपमा आफ्नो अभियानको समापन गर्ने तयारी गरिरहँदा इतर पक्षले भने 165वटै निर्वाचन क्षेत्रमा समानान्तर कार्यक्रम गर्ने घोषणा गरेको छ। यो केवल बीपी स्मृति दिवस मनाउने कार्यक्रम मात्रै होइन, बरु आफ्नो पक्षमा कति कार्यकर्ता र जनमत छ भन्ने देखाउने शक्ति प्रदर्शनको होड पनि हो। राजधानीको प्रज्ञा भवनमा आयोजना हुने कार्यक्रममा इतर पक्षले कम्तीमा 1000 युवा शक्ति उतार्ने निर्देशन दिइसकेको छ। युवा दस्ताको यो परिचालनले के स्पष्ट सङ्केत गर्छ कि अबको लडाईँ केवल वैचारिक मात्रै हुने छैन, पार्टीमा आफ्नो वर्चस्व स्थापित गर्न यो समूहले कुनै कसर बाँकी राख्ने छैन। मिल्दा पनि वर्चस्व चाहियो, नमिल्दा आफ्नै शक्तिमा उभिनुपर्छ भन्ने इतर पक्षको रणनीतिले अब पार्टी औपचारिक फुटको सङ्घारमा पुगेको पुष्टि गर्छ। विवादको चुरो 15औं महाधिवेशन र त्यसका लागि तय गरिएको क्रियाशील सदस्यता अद्यावधिकको विषयलाई लिएर अड्किएको छ। संस्थापन पक्षले विधानको दुहाई दिँदै सदस्यता अद्यावधिक नगर्नेलाई महाधिवेशनको प्रक्रियाबाटै बाहिर राख्ने चेतावनी दिएको छ। अर्कोतर्फ इतर पक्षका शीर्ष नेतादेखि विगतको केन्द्रीय कार्य समितिका ठूलो सङ्ख्याका सदस्यहरूले सदस्यता अद्यावधिक नै गरेका छैनन्। उनीहरूको माग छ 14औं महाधिवेशनबाट निर्वाचित संरचनालाई बिना शर्त समायोजन गरिनुपर्छ। यो सदस्यताको लडाईँ वास्तवमा सङ्ख्याको लडाईँ हो। संस्थापन पक्ष आफ्नो पकड बलियो बनाउन नयाँ सदस्यहरूलाई थप्ने र पुराना असन्तुष्टलाई पाखा लगाउन उद्धत देखिएको छ। इतर पक्षले यसलाई आफ्नो राजनीतिक भविष्य समाप्त पार्ने डिजाइनका रूपमा व्याख्या गरिरहेको छ। विधानको व्याख्यामा देखिएको यो विरोधाभासले दुवै पक्षलाई यस्तो ठाउँमा पुर्याएको छ जहाँबाट पछाडि हट्नु भनेको राजनीतिक आत्मसमर्पण गर्नु बराबर हो। साउन अन्तिमतिर बोलाउने तयारी गरिएको राष्ट्रिय कार्यकर्ता भेलालाई इतर पक्षले टर्निङ पोइन्टका रूपमा लिएको छ। यो भेला केवल कार्यकर्ताको गुनासो सुन्ने थलो मात्रै हुने छैन। नेताहरूका अनुसार यसले भावी नेतृत्व, नयाँ राजनीतिक सिद्धान्त, दर्शन र साङ्गठनिक संरचनाको खाका तयार पार्नेछ। यदि संस्थापन पक्षले आफ्ना मागहरू सम्बोधन नगरेमा यो भेलाले छुट्टै महाधिवेशनको घोषणा गर्ने र नयाँ दलको रूपमा अघि बढ्ने बोल्ड डिसिजन गर्ने गृह कार्य भइरहेको छ। यो भेलाले दिने म्यान्डेट नै इतर पक्षका लागि अन्तिम फैसला हुनेछ। यसको अर्थ हो पार्टी अब प्राविधिक रूपमा मात्र एक छ, भावनात्मक र साङ्गठनिक रूपमा दुई भइसकेको छ। पार्टीभित्रको यो भीषण डढेलो निभाउनु पर्ने जिम्मेवारीमा रहेका शीर्ष नेतृत्व नै अहिले गुटको नेताको जस्तो व्यवहार गरिरहेका छन्। कतिपय प्रभावशाली नेताहरू पर्ख र हेरको रणनीतिमा रहँदा विवाद झन बल्झिएको छ। संवादका लागि पठाइएका प्रस्तावहरूमाथि छलफल गर्नुको साटो उपेक्षा गरिनुले संस्थापन पक्ष पनि इतर पक्षलाई बाहिरै धकेल्न चाहन्छ कि भन्ने आशंका उब्जिएको छ। राजनीतिक विश्लेषकहरू भन्छन्, जब नेतृत्वले खुला दिलले संवाद गर्दैनन् तब विभाजनको बिउ अझ मजबुत भएर उम्रिन्छ। विभाजनको अपजस आफूमा नआओस् भनेर दुवै पक्षले बाहिर एकताको रटान लगाए पनि भित्रभित्रै वारपारको तयारी गरिरहेका छन्। स्थानीय निर्वाचन नजिकै गर्दा पार्टीभित्रको यो विग्रहले अन्ततः सङ्गठनलाई ठूलो क्षति पुर्याउने निश्चित छ। कुनै पनि लोकतान्त्रिक शक्तिमा आन्तरिक बहस र विवाद हुनु स्वाभाविक हो, तर जब त्यो संवादहीनता र शत्रुतामा परिणत हुन्छ तब त्यसको परिणाम विभाजन नै हुन्छ। अहिलेको परिस्थिति हेर्दा यो पुरानो दलको आफ्नो गौरवमय इतिहासलाई बिर्सिएर अहङ्कारको बाटो समातेको देखिएको छ। इतर पक्षले नयाँ दल गठनको जुन गृहकार्य गरिरहेको छ त्यसले नेपालको राजनीतिमा नयाँ ध्रुवीकरण ल्याउन सक्छ। यदि साउन 6 को शक्ति प्रदर्शन र त्यसपछिको राष्ट्रिय कार्यकर्ता भेलाले छुट्टै बाटो रोज्यो भने यो लोकतान्त्रिक आन्दोलनका लागि एउटा दुखद अध्याय हुनेछ। तर नेतृत्वको अडान र कार्यकर्ताको आक्रोश हेर्दा लाग्छ अब यो तुफानलाई रोक्ने कसैको सामर्थ्य छैन। पार्टीको घरभित्रै लागेको यो आगोले केवल एउटा गुटलाई मात्रै होइन, समग्र लोकतान्त्रिक जगलाई नै कमजोर बनाउने खतरा बढेको छ। अब प्रश्न केवल यति मात्रै हो, औपचारिक फुटको घोषणा कुन दिन र कुन स्थानबाट हुन्छ? किनकि मानसिक रूपमा त विभाजन भइसकेको छ।
सत्ताको लगाम र करेक्सनको राजनीतिमा रवि लामिछानेको बोल्ड कदम, निरङ्कुश बन्न सक्ने प्रधानमन्त्री बालेन्द्र शाहलाई लगाम, जनताका हित विपरीत निर्णयहरू तत्काल सच्याउने बालेनको कार्यशैली माथिको पहरेदारी। नेपाली राजनीतिको रङ्गमञ्चमा एउटा नयाँ र शक्तिशाली भाष्यले प्रवेश पाएको छ। सरकारका निर्णयहरू परिवर्तनशील हुन्छन् र हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पछिल्लो समय दिएको अभिव्यक्तिले केवल प्रशासनिक वृत्तमा मात्र होइन, बालुवाटार र सिंहदरबारको शक्ति सन्तुलनमा समेत नयाँ बहस छेडिदिएको छ। विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाह बालेनको कार्यशैली र सरकारका कतिपय विवादास्पद निर्णयहरूलाई लिएर लामिछानेले जुन बोल्ड अडान प्रस्तुत गरेका छन्, यसले नेपाली राजनीतिमा एउटा नयाँ मानक समेत थपिदिएको छ। रवि लामिछानेले रौतहटको भुइँ तहबाट जुन आवाज बुलन्द गरे त्यो केवल एउटा राजनैतिक भाषण मात्र होइन। सामान्यतया सरकारले एक पटक गरेको निर्णयलाई आफ्नो प्रतिष्ठाको विषय बनाउने र जनता पेलिए पनि पछि नहट्ने संस्कार नेपालको प्रशासनिक इतिहासमा गहिरो गरी गडिएको खुलासा गरे। तर लामिछानेले स्पष्ट शब्दमा भनेका छन्, सरकारका निर्णय अकाट्य हुँदैनन्। यदि त्यसले जनतालाई क्षति पुर्याउँछ भने ती निर्णयहरू रातारात परिवर्तन गर्न सकिन्छ। यो अभिव्यक्तिले कर्मचारी तन्त्र र नीति निर्माण तहमा एउटा कम्पन पैदा गरेको छ। यसले के सन्देश दिन्छ भने सरकार जनताका लागि हो, जनता सरकारका लागि होइनन्। विशेष गरी सीमा क्षेत्रका बासिन्दाले भोग्नु परेको समस्या जस्तै 100 रुपियाँको सीमा तोक्ने निर्णय र त्यसले सिर्जना गरेको व्यावहारिक जटिलतालाई लिएर लामिछानेले जुन संवेदनशीलता देखाए, त्यसले उनी भुइँ मान्छेका समस्यासँग कति नजिक छन् भन्ने पुष्टि गरिदिएको छ। नीति बनाउँदा कोठामा बसेर बनाइन्छ, तर त्यसको कार्यान्वयन सडक र गोठ खेतमा हुन्छ। जब कोठाको नीतिले गोठलाई रुवाउँछ तब त्यो नीति बदल्नु नै लोकतन्त्रको सुन्दरता हो। लामिछानेले यही लोकतान्त्रिक लचकता, वकालत गरेका छन्। यो घटनाक्रमको अर्को रोचक पक्ष भनेको प्रधानमन्त्री बालेन्द्र शाहसँगको सम्बन्ध र कार्यशैलीको पनि विश्लेषण हो। लामिछानेले प्रधानमन्त्रीको बचाउ त गरे, तर त्यो बचाउ सशर्त थियो। उनले प्रधानमन्त्रीको नियतमा शङ्का गरेनन्, तर कार्यान्वयनमा देखिएका त्रुटिहरूलाई करेक्सन गर्ने हिम्मत राख्नुपर्ने बताए। यो भनेको प्रकारान्तरले प्रधानमन्त्रीको लगाम आफ्नो हातमा राख्नु र उनलाई गलत निर्णय गर्नबाट रोक्नु पनि हो। लामिछानेले नियत ठिक भए पनि निर्णय गलत हुन सक्छ भन्नुको अर्थ हो उत्साहमा आएर वा पर्याप्त गृहकार्य नगरी गरिएका निर्णयले जनजीवन कष्टकर बनाउनु हुँदैन। यदि यस्तो भयो भने रासपा र स्वयं रवि लामिछाने त्यसको साक्षी मात्र बस्ने छैनन्, बरु यी निर्णय उल्ट्याउन समेत अग्रसर हुन सक्छन्, पार्टीका वरिष्ठ नेतालाई फिर्ता बोलाउने ल्याकत राख्छन्। राजनैतिक रूपमा यो लामिछानेको बोल्ड कदम हो। उनले एउटा यस्तो भाष्य स्थापित गर्न खोजिरहेका छन् जहाँ सत्ता र सत्य बीचको दूरी कम होस्। अक्सर सत्तामा पुगेपछि नेताहरू भुइँतका कार्यकर्ता र सर्वसाधारणका गुनासा सुन्न छाड्छन्, तर लामिछानेले रौतहटका कार्यकर्ताका गुनासालाई जस्ताको तस्तै ग्रहण गर्दै त्यसलाई सम्बोधन गर्ने प्रतिबद्धता जनाउनुले उनको उत्तरदायी नेतृत्वको छनक दिन्छ। जनतालाई अप्ठ्यारो पार्ने निर्णय परिवर्तन हुन्छ, यो अपरिवर्तनीय कुरा होइन भन्ने उनको उद्घोषले सरकारी संयन्त्रलाई अलर्ट गराएको छ। लामिछानेले उठाएको नियत र निर्णयको बहस निकै मार्मिक छ। उनले भनेका छन्, नियत खराब भयो भने कहाँ करेक्सन गर्ने? नियत करेक्सन गर्न गाह्रो हुन्छ। यसको अर्थ प्रधानमन्त्री बालेनको विकासप्रतिको हुटुटी र शुद्धिकरणको अभियानमा रासपाको पूर्ण समर्थन छ, तर यो हुटुटीले किसान, मजदुर र विपन्न वर्गलाई मारमा पार्नु हुँदैन। सीमा क्षेत्रका बासिन्दाका लागि दैनिक उपभोग्य वस्तुको सहजता केवल व्यापारको कुरा मात्र होइन, त्यो उनीहरूको जीवन निर्वाहको आधार हो। यस्ता संवेदनशील विषयमा राज्यले कठोरता होइन, अभिभावकत्व देखाउनुपर्छ भन्ने लामिछानेको तर्क छ। यस विश्लेषणको अर्को पाटो भनेको समय र धैर्यताको माग पनि हो। लामिछानेले जनतालाई केही समय धैर्य गर्न आग्रह गरेका छन्। यसले के देखाउँछ भने उनी सरकारभित्रै बसेर एउटा आन्तरिक सङ्घर्ष पनि गरिरहेका छन्। एकातिर सरकारको साख बचाउनु छ भने अर्कोतिर जनताको भरोसा कायम राख्नु छ। उनी प्रधानमन्त्रीमाथि लगाम लगाउन चाहन्छन् ताकि सरकार अधिनायकवादी बाटोमा नजाओस् र निर्णयहरू गर्दा व्यावहारिक पक्षलाई नबिर्सियोस् र पार्टीको साख जोगियोस्। यो एक प्रकारको सकारात्मक हस्तक्षेप हो। कतिपय आलोचकहरूले यसलाई कच्चा राजनीति भन्न सक्छन्, तर उनीहरूको तर्क हुन सक्छ कि सरकारले बारम्बार निर्णय परिवर्तन गर्दा अस्थिरता देखिन्छ। तर लामिछानेको दर्शन फरक छ। भुल सुधार गर्नु कमजोरी होइन, शक्ति हो। यदि एउटा निर्णयले हजारौं किसानको ढाड सेकिन्छ भने त्यो निर्णयलाई प्रतिष्ठाको विषय बनाएर टिकाइराख्नु मूर्खता सिवाय केही हुँदैन। लामिछानेले यही मूर्खताको विरुद्धमा उभिने साहस पनि गरिरहेका छन्। उनले रातारात निर्णय परिवर्तनको कुरा गरेर नोकरशाही तन्त्रलाई एउटा ठूलो चुनौती समेत दिएका छन्, जसले फाइल अड्काएर राख्ने र जनताको शास्तिलाई बेवास्ता गर्ने गर्दछन्। समग्रमा रवि लामिछानेको यो अभिव्यक्तिले प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीमाथि एउटा लोकतान्त्रिक नियन्त्रणको काम गरेको छ। उनले सरकारलाई जनमुखी बनाउन र निर्णयहरूलाई व्यावहारिक धरातलमा उतार्न दबाव सिर्जना गरेका छन्। सीमा क्षेत्रको समस्या होस् वा किसानका मुद्दा, लामिछानेले आफूलाई परिवर्तनको पहरेदारका रूपमा उभ्याएका छन्। उनको यो बोल्ड कदमले यदि साँच्चै व्यावहारिक रूप लियो भने नेपाली राजनीतिमा गल्ती स्वीकार्ने र सच्याउने नयाँ संस्कृतिको विकास हुनेछ। अन्त्यमा लामिछानेको यो अडानले एउटा स्पष्ट सन्देश दिएको छ, सत्ताको उन्मादमा जनताको शास्तिलाई बिर्सने छुट कसैलाई पनि छैन, चाहे त्यो प्रधानमन्त्री होस् वा अन्य कोही। यदि सरकारका पाइलाहरू गलत दिशामा परे भने त्यसलाई रोक्न, मोड्न र सच्याउन रासपा सधैँ तत्पर रहनेछ। यो केवल एउटा पार्टीको अडान मात्र नभएर निराश जनताका लागि एउटा आशाको किरण पनि हो। अबको चुनौती भनेको यी शब्दहरूलाई व्यवहारमा उतारेर पीडित जनतालाई राहत दिनु नै हो। यदि लामिछानेले भने चाहिँ जनघाती निर्णयहरू रातारात बदल्न सकिए भने उनले नेपाली राजनीतिमा आफ्नो कद अझै उच्चो बनाउने निश्चित छ। हवस् त, नमस्कार।
केन्द्रपछि प्रदेशबाट समेत एक्लिँदै एमाले, ओलीले बनाएका मुख्यमन्त्री र मन्त्रीहरूको पद धरापमा। नेपालको राजनीतिमा जेन्जीको हस्तक्षेप केवल एउटा भेल मात्र थिएन, यो त वर्षौंदेखि जरा गाडेर बसेको एउटा दम्बी राजनीतिक वृक्षलाई जरैदेखि हल्लाउने शक्तिशाली भूकम्प साबित भयो। गत भदौमा सडकबाट उठेको त्यो युवा चेतनाको लहरले बालुवाटारको सत्ता मात्र ढलाएन, त्यसले दशकौंदेखि नेपाली राजनीतिमा आफूलाई निर्विकल्प शक्ति ठान्ने एमालेको राजकीय विरासतमाथि पनि ठूलो धक्का दियो। केन्द्रबाट सुरु भएको त्यो पतनको सिलसिला अहिले देशका सातै प्रदेशमा डढेलो झैँ सल्किएको छ। हिजोका सहयात्रीहरूले साथ छोड्ने र नयाँ शक्तिहरूले वर्चस्व जमाउने खेलबीच एमाले यति बेला इतिहासकै कठिन मोडमा उभिएको अनुभूति गरिरहेको छ। केन्द्रमा सत्ता गुमाएको यो पार्टीले अब प्रदेशका आफ्ना सुरक्षित किल्लाहरू पनि एकपछि अर्को गर्दै ढलेको हेर्न विवश हुनुपर्ने अवस्था सिर्जना भएको छ। गएको आम निर्वाचन एमालेका लागि केवल हार मात्रै थिएन, यो त एउटा गहिरो आत्मग्लानि र राजनीतिक सागको अवसानको सङ्केत थियो। निर्वाचनको परिणामले के देखायो भने पुराना र परम्परागत शैलीका दलहरूप्रति नागरिकको वितृष्णा कुन हदसम्म पुगेको रहेछ। भदौको आन्दोलनले जगाएको चेतनाले मतपेटिकामा विद्रोह उकल्यो। नयाँ शक्तिको रूपमा उदाएको एउटा दलले झन्डै दुई तिहाईको समर्थनसहित केन्द्रमा सरकारको बागडोर सम्हालेपछि एमालेको वर्षौंदेखिको पक्कड छिन्न भिन्न भयो। नयाँ सरकारले सत्ता सम्हाले बित्तिकै चालेको पहिलो कदम नै एमाले काङ्ग्रेस र तत्कालीन नेकपा माओवादी नेतृत्वका लागि सरकारले गरेको राजनीतिक नियुक्तिहरूको सफाइ थियो। 2079 पछि भएका सबै विवादास्पद नियुक्तिलाई एकै झट्कामा खारेज गरिँदा एमालेको तल्लो तहसम्मको सञ्जालमा ठूलो धक्का लाग्यो। अझ स्थानीय तहमा उदाएको नयाँ नेतृत्वले चालेका कडा कदमहरूले एमालेलाई थप रक्षात्मक बनाइदियो। तर झट्काको सिलसिला त्यतिमा मात्रै रोकिएन। राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैनन् भन्ने उखानलाई चरितार्थ गर्दै नेपाली काङ्ग्रेसले एमालेसँगको सहकार्य तोड्ने जुन निर्णय लियो, त्यसले प्रदेश राजनीतिमा ठूलो तरङ्ग पैदा गरिदिएको छ। काङ्ग्रेसको नेतृत्वमा आएको नयाँ रणनीतिले एमालेलाई एक्ल्याउने मात्र होइन, बरु उसलाई राजनीतिक रूपमा अपाङ्ग बनाउने बाटो रोजेको देखिन्छ। काङ्ग्रेस सभापतिले चालेको नयाँ कदमले एमालेको नेतृत्वमा रहेका प्रदेश सरकारहरूको आयुमा पूर्णविराम लगाउने निश्चित प्राय छ। विशेष गरी कर्णाली प्रदेशबाट सुरु भएको यो समीकरण फेरबदलको खेलले एमालेका मुख्यमन्त्रीहरूलाई पदमुक्त गर्ने अभियानको रूपमा लिएको छ। कर्णालीमा एमाले नेतृत्वको सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुनु र त्यसमा काङ्ग्रेस र नेकपा एक ठाउँमा उभिनुले एमालेका लागि सत्ताको ढोका बन्द हुँदै गएको स्पष्ट सङ्केत गर्दछ। अहिले एमालेको नेतृत्वमा रहेका कोशी, लुम्बिनी र कर्णाली प्रदेशहरू धरापमा परेका छन्। सुदूरपश्चिममा त एमालेका मन्त्रीहरूलाई मुख्यमन्त्रीले अपमानजनक ढङ्गले बर्खास्त गरिसकेका छन्। बजेट संशोधनको विषयलाई न्यु बनाएर गरिएको त्यो बर्खास्ती वास्तवमा एमालेलाई सत्ताबाट बाहिर राख्ने रणनीतिक योजनाकै एउटा कडी थियो। त्यहाँ अहिले काङ्ग्रेस र नेकपाका शक्तिहरूबीच समानान्तर छलफल चलिरहेको छ। नेकपाले सुदूरपश्चिममा आफ्नै नेतृत्व दावी गरिरहेको छ भने एमाले आफ्नो अस्तित्व जोगाउन नेकपाका नेताहरूको दैलो चाहर्न थालेको छ। एमालेका शीर्ष नेतृत्वले विपक्षी नेताहरूको निजी निवासमै पुगेर सहकार्यको भिक्षा माग्नुले पार्टी कतिसम्म कमजोर र विवश बनेको छ भन्ने छर्लङ्ग पार्छ। सत्ताको ओह्रालो यात्राले एमालेको आन्तरिक पंक्तिमा पनि ठूलो असन्तुष्टि र छटपटी पैदा गरेको छ। पार्टीका उपमहासचिव तहका नेताहरूले नै नेतृत्वको शैलीमाथि प्रश्न उठाउन थालेका छन्। सत्ता लोलुपता र अस्थिरताको आरोप लगाउँदै पार्टीभित्रैबाट सामूहिक निष्कर्षको माग हुनुले एमालेभित्रको लोकतन्त्र कति सङ्कुचित छ भन्ने देखाउँछ। हिजोका दिनमा पुराना दल र पुराना नेताहरूका विरुद्ध जुन जनमत बनेको थियो, आजका ती काम कारबाहीले त्यसलाई थप पुष्टि गरिरहेका छन्। प्रदेश सरकारको कार्यकाल सकिनै लाग्दा भइरहेको यो खिचातानीले जनतामा भने निराशा मात्रै बाँडेको छ। पार्टीभित्रै एउटा पक्षले सामूहिक छलफलको माग गरिरहँदा नेतृत्व भने अझै पनि पुरानै पाराले चल्न खोज्नु एमालेका लागि अर्को आत्मघाती कदम साबित हुन सक्छ। आफ्नो सत्ता जोगाउन एमाले अहिले अन्तिम अस्त्रको रूपमा काङ्ग्रेसभित्रको आन्तरिक विवादलाई प्रयोग गर्न खोजिरहेको छ। काङ्ग्रेसका शीर्ष र इतर समूहबीचको दूरीलाई खेल्ने ठाउँ बनाएर एमाले कोशी र लुम्बिनीमा आफ्नो सरकार टिकाउने दाउँ हेरिरहेको छ।
भित्रभित्रै काङ्ग्रेसको असन्तुष्ट पक्षसँग संवाद अघि बढाए पनि एमाले नेताहरू सार्वजनिक रूपमा यो कुरा स्वीकार गर्न डराइरहेका छन्। बागमती प्रदेशमा त एमालेका मन्त्रीहरू राजीनामा दिने मानसिक तयारीमा पुगिसकेका छन्। केन्द्रको निर्देशन र बदलिएको समीकरणका कारण सम्मानजनक बहिर्गमन नै एमालेका लागि अहिलेको उत्तम विकल्प देखिएको छ। सुरुमा सरकार छाड्दैन भनेर कडा अडान लिएको एमाले नेतृत्व 3 दिन पनि आफ्नो अडानमा टिक्न सकेन, जसले उसको राजनीतिक नैतिकतामाथि ठूलो प्रश्नचिन्ह खडा गरिदिएको छ। एमाले अध्यक्षले पार्टीलाई स्वतन्त्र वृक्षको संज्ञा दिँदै कसैको सहारा नचाहिने दावी गरे पनि यथार्थ भने त्यसको ठिक विपरीत छ। उनले सञ्चारकर्मीमाझ हट्नु परे हट्ने भन्दै लाचारी प्रकट गरिरहँदा उनको अनुहारमा सत्ता गुम्दाको पीडा प्रष्ट देखिन्थ्यो। एमालेलाई राजनीतिक रूपमा एक्ल्याउने प्रयास भइरहेको गुनासो गर्नुले पनि पार्टी अहिले कति गहिरो सङ्कटमा छ भन्ने बुझ्न कठिन छैन। कुनै समय दुई तिहाईको दम्भ पालेर बसेको शक्ति आज एउटा प्रदेशमा आफ्नो मुख्यमन्त्री जोगाउन अर्को दलको नेताको घरमा पुगेर अनुनय विनय गर्नुपर्ने स्थितिमा पुग्नु आफैमा एउटा ठूलो राजनीतिक अवसान हो। हामी कसैलाई नसमाती उठ्नै नसक्ने त्यान्द्रो होइनौँ भन्ने दावी चुनावी नतिजा र प्रदेशका पछिल्ला समीकरणहरूले खण्डन गरिसकेको छ। भदौको त्यो जेन्जी आन्दोलनले नेपाली राजनीतिमा एउटा यस्तो भाष्य स्थापित गरिदियो कि अब पुरानो ढर्रा र दम्बी नेतृत्वलाई नागरिकले स्वीकार गर्ने छैनन्। एमाले केन्द्रदेखि प्रदेशसम्ममा भोगिरहेको यो पराजय केवल एउटा चुनावी हार मात्रै होइन, यो त उसको कार्यशैली, अहङ्कार र जनभावना विपरीतको राजनीतिको प्रतिफल हो। केन्द्रबाट लखेटिएको एमाले अहिले प्रदेशका किल्लाहरूमा आश्रय खोजिरहेको छ, तर त्यहाँ पनि उसका लागि जमिन भाँसिँदै गएको छ। काङ्ग्रेस र नेकपा बीचको नयाँ साँठगाँठले एमालेलाई प्रतिपक्षको बेन्चमा पुर्याउने निश्चित छ। यस्तो अवस्थामा एमाले आफूलाई स्वतन्त्र वृक्ष भन्दै आत्मरमितामा रमाउने कि आफ्ना गल्तीहरू सुधारेर नयाँ पुस्ताको भावना अनुसार अघि बढ्ने भन्ने गम्भीर प्रश्न उब्जाएको छ। यदि समयमै चेत नखुल्लियो भने यो पतनको सिलसिला केवल प्रदेश सरकारहरूमा मात्र सीमित रहने छैन। यसले आगामी दिनमा एमालेको अस्तित्वलाई नै सङ्कटमा पार्न सक्छ। अहिलेका लागि भने एमाले राजकीय सत्ताबाट बिस्तारै बाहिरिँदै सडकको राजनीतितिर धकेल्ने क्रममा रहेको छ। सत्ताको नसामा लट्ठिएकाहरूका लागि यो एउटा नमिठो पाठ हो कि जनता र समयभन्दा ठुलो अरू केही हुँदैन। जेन्जीले सुरु गरेको त्यो परिवर्तनको लहर अन्तत एमालेको सत्ता साम्राज्यलाई भग्नावशेषमा परिणत गरिदिएको छ।
विश्वकप फाइनल खेलको एउटै टिकटको मूल्य 35 करोडसम्म। मेस्सी यामलको महँगो भिडन्तले तोड्यो सबै रेकर्ड। कल्पना गर्नुहोस् त, काठमाडौँको मुटुमा एउटा भव्य महल किन्न पुग्ने पैसा वा जिन्दगीभर आरामसँग बसेर खान पुग्ने जायजेथा केवल 90 मिनेटको एउटा फुटबल खेल हेर्नका लागि खर्च भयो भने? हो, तपाईँले बिल्कुल सही सुन्नुभयो। विश्व फुटबलको सर्वोच्च निकाय फिफा र अमेरिकामा भइरहेको विश्वकप 2026 ले इतिहासकै सबैभन्दा ठूलो र अचम्मको रेकर्ड तोडेको छ। न्युयोर्क न्यू जर्सीको मेटलाइफ स्टेडियममा हुने फिफा विश्वकप 2026 को फाइनल खेलको एउटा टिकटको मूल्य पुनः बिक्री बजारमा 23 लाख अमेरिकी डलर अर्थात् नेपाली रुपैयाँमा हिसाब गर्दा करिब 35 करोड 53 लाख रुपैयाँ पुगेको छ। एउटा सामान्य मानिसले जीवनभर कमाएको सम्पत्तिभन्दा बढी मूल्य एउटा टिकटको। आखिर के छ यो फाइनलमा? एकातिर 39 वर्षका फुटबलका सर्वकालीन नायक लियोनल मेस्सी र अर्कोतिर 19 वर्षका उदयमान जादुगर लामिन यामल। आजको यस विशेष भिडियोमा हामी विश्लेषण गर्नेछौँ कसरी एउटा टिकटको मूल्य 35 करोड नाघ्यो, के हो फिफाको विवादित डाइनामिक प्राइसिङ र स्लो टिकटिङ रणनीति, के फुटबल अब धनीहरूको मात्र खेल बनेको हो, अनि के साँच्चै नै मानिसहरू यो टिकट किन्न तयार छन् त? खेल सुरु हुन 24 घण्टा भन्दा पनि कम समय बाँकी छ। न्युयोर्क र न्यू जर्सीको हावामा फुटबलको उन्माद छाइसकेको छ, तर त्योभन्दा बढी उन्माद टिकटको कालोबजारी र आधिकारिक पुनः बिक्री बजारमा देखिएको छ। शुक्रबारसम्म फिफाको आधिकारिक प्लेटफर्ममा केही टिकटहरू उपलब्ध थिए, जसको मूल्य 32,000 अमेरिकी डलर अर्थात् करिब 49 लाख नेपाली रुपैयाँ थियो।
49 लाख रुपैयाँ फिफाले तोकेको आधिकारिक अन्तिम टिकटको मूल्य हो। तर शनिबार बिहानसम्म आइपुग्दा फिफाको आधिकारिक साइटमा हाउसफुलको बोर्ड लाग्यो। एउटा पनि टिकट बाँकी रहेन। त्यसपछि खेल सुरु भयो सेकेन्डरी मार्केट अर्थात् पुनः बिक्री बजारको। टिकट दलाल र एजेन्सीहरूले टिकटको मूल्य $10,000 करिब 15 लाख रुपैयाँबाट बढाएर सिधै 23 लाख डलर अर्थात् 35 करोड 53 लाख रुपैयाँसम्म पुर्याए। अमेरिकाको खेलकुद इतिहासमै यो आजसम्मकै सबैभन्दा महँगो प्रतियोगिता बनेको छ। यसअघि अमेरिकामा सन् 2024 को सुपर बाउललाई सबैभन्दा महँगो मानिन्थ्यो, तर सिटगिकको तथ्याङ्क अनुसार यो विश्वकप फाइनलको औसत टिकट मूल्य नै $11,000 नाघेको छ, जुन सुपर बाउलभन्दा 8% महँगो हो। अझ अचम्मको कुरा त के छ भने यति चर्को अकल्पनीय र शोषक मूल्य हुँदाहुँदै पनि रङ्गशाला भने 100% भरि भराउ छ। साधारणतया कुनै सामानको मूल्य आकाशियो भने त्यसको बिक्री घट्छ। अर्थशास्त्रको सामान्य नियम यही हो, तर फुटबलमा यो नियम लागू भएन। फिफाका अनुसार यस विश्वकपका समूह चरणका 72 मध्ये आधाभन्दा बढी खेल पूर्ण रूपमा सोल्ड आउट थिए। बाँकी खेलहरूमा पनि केही सय सिट मात्र खाली रहे। प्रारम्भिक चरणमा उपलब्ध कुल सिटमध्ये 99.7% सिट भरिएका थिए। फिफाले यस पटक समर्थकको माग र उनीहरूको खल्तीको क्षमता सही रूपमा अनुमान गर्न सफल भयो। 104वटै खेलका लागि समर्थकहरूले इतिहासकै सबैभन्दा महँगो मूल्य तिर्न तयार हुनु फिफाको व्यावसायिक सफलता हो। तर दर्शकहरू यति धेरै पैसा तिर्न किन तयार भए? यसको मुख्य कारण हो the dream final. एकातिर छन् 39 वर्षीय लियोनल मेस्सी, 8 पटकका बालोन डिओर विजेता, जसको यो सम्भवतः अन्तिम अन्तर्राष्ट्रिय खेल र अन्तिम विश्वकप हो। अर्जेन्टिनालाई लगातार दोस्रो पटक विश्वकप दिलाएर मेस्सी आफ्नो सन्यासलाई स्वर्ण अक्षरमा लेख्न चाहन्छन्। अर्कोतिर छन् स्पेनका 19 वर्षीय सनसनी लामिन यामल, जसलाई फुटबल जगतले मेस्सीको सच्चा उत्तराधिकारी मानिरहेको छ। एउटा पौराणिक कथाको नायक र नयाँ युगको राजकुमार बीचको यो भिडन्त हेर्न संसारका धनी भन्दा धनी मानिसहरू न्युयोर्क ओर्लिएका छन्। ओस्कार विजेता हलिउड कलाकारदेखि सिलिकन भ्यालीका अर्बपतिहरू र सेकेन्डरी मार्केटका व्यापारीहरू यति बेला यही टिकटको होडबाजीमा छन्। अहिले धेरैको मनमा प्रश्न उठेको छ, फिफाले टिकटको मूल्य यति धेरै बढाउन कसरी पायो? यसको पछाडि फिफाको एउटा चलाक र विवादित रणनीति छ, जसको नाम हो डाइनामिक प्राइसिङ। यस विश्वकपमा फिफाले इतिहासमै पहिलो पटक यो प्रणाली लागू गरेको हो। के हो त डाइनामिक प्राइसिङ? समूह चरणको एउटा सामान्य टिकटको सुरुवाती मूल्य 575 अमेरिकी डलर करिब 75,000 नेपाली रुपैयाँ राखिएको थियो। ध्यान दिनुहोस्, यो सुरुवाती मूल्य नै कतार विश्वकप 2022 को सबैभन्दा महँगो समूह चरणको टिकट भन्दा दोब्बर बढी थियो। अनि जति जति मानिसहरूले अनलाइन टिकट खोज्न थाले, फिफाको सफ्टवेयरले माग बढेको देखेर वास्तविक समयमा टिकटको मूल्य आफै बढाउँदै लग्यो। यति मात्र होइन, फिफाले अर्को एउटा खतरनाक खेल खेल्यो, स्लो टिकटिङ रणनीति। फिफाले रङ्गशालाका सबै टिकट एकैपटक बिक्रीमा राखेन। उनीहरूले केही हजार टिकट मात्र बजारमा पठाए। मानिसहरूलाई लाग्यो, ओहो टिकट त सिद्धिन लाग्यो। यसले समर्थकहरूमा मनोविज्ञानको भाषामा फोमो अर्थात् छुट्ने डर पैदा गर्यो। मानिसहरू आत्तिएर जतिसुकै महँगो भए पनि टिकट किन्न बाध्य भए। जब ती टिकट बिक्री हुन्थे, फिफाले फेरि अर्को ब्याचमा अझ महँगो बनाएर नयाँ टिकट बजारमा छाड्थ्यो। यसरी फिफाले कृत्रिम अभाव सृजना गरेर समर्थकको गोजीबाट अर्बौं डलर असुल्यो। अब कुरा गरौं पुनर्बिक्री बजारमा टिकटको मूल्य 35 करोडसम्म कसरी पुग्यो त? यसको मुख्य कारक हो अमेरिकाको खुकुलो कानुन। युरोप वा अन्य देशहरूमा टिकटको कालोबजारी वा पुनः बिक्रीमा कडा प्रतिबन्ध हुन्छ। कतार विश्वकपमा पनि फिफाको अनुमति बिना टिकट दोब्बर मूल्यमा बेच्नु गैर कानुनी थियो। अमेरिकामा विभिन्न नाममा दर्ता भएका आधिकारिक प्लेटफर्महरू छन्, जहाँ टिकट किन्ने व्यक्तिले आफू खुसी जति पनि मूल्य तोकेर पुनः बेच्न पाउँछ। जब आधिकारिक टिकटहरू सिद्धिए, दलालहरूले 10,000 डलरमा किनेका टिकटहरूलाई 50,000, 1 लाख र अन्तिम समयमा आएर 23 लाख डलरसम्मको मूल्यमा लिस्टिङ गरिदिए, किनभने उनीहरूलाई थाहा थियो संसारका अति धनाढ्यहरू मेस्सी र यामालको यो ऐतिहासिक क्षण आफ्नै आँखाले हेर्न 35 करोड रुपैयाँ फाल्न पनि तयार छन्।
यस घटनाले एउटा ठूलो नैतिक प्रश्न उठाएको छ। के फुटबल अब सर्वसाधारणको खेल रहेन? इतिहास हेर्ने हो भने फुटबल सधैँ मजदुर, गरिब र आम जनताको खेल मानिन्थ्यो, तर 2026 को यो विश्वकपले त्यो पहिचानलाई पूर्ण रूपमा समाप्त पारिदिएको छ। मानव अधिकारवादी संस्था र फुटबल समर्थक सङ्घहरूले यसको कडा विरोध गरेका छन्। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले 2026 को विश्वकपलाई इतिहासकै सबैभन्दा समावेशी विश्वकप बनाउने दावी गरेका थिए, तर वास्तविकता के भयो? अत्याधिक महँगो टिकट, कडा अमेरिकी भिसा नीति र आकाशिदो होटल भाडाका कारण दक्षिण अमेरिका, अफ्रिका र एसियाका सर्वसाधारण समर्थकहरू आफ्नो देशलाई समर्थन गर्न अमेरिका जानै सकेनन्। ब्राजिल, अर्जेन्टिना वा मोरक्कोका ती निष्ठावान समर्थकहरू जसले आफ्नो सम्पूर्ण बचत जुटाएर टोलीलाई हौसला दिन्थे, उनीहरू आज रङ्गशाला बाहिर पछाडि पारिएका छन् भने कर्पोरेट हाउसका मालिकहरू र सामाजिक सञ्जालका इन्फ्लुएन्सरहरूले भिआइपी बक्स ओगटेका छन्। दर्शकवृन्दहरू, सोमबार न्युयोर्क न्यू जर्सीको मेटलाइफ स्टेडियममा जब रेफ्रीको सिट्ठी बज्नेछ, मैदानमा मेस्सी र लामिन यामाल बीचको फुटबलको रोमाञ्चक भिडन्त सुरु हुनेछ। त्यो 90 मिनेट वा 120 मिनेटको खेलले खेलकुदको नयाँ इतिहास लेख्ने पक्का छ, तर त्यो इतिहाससँगै यो विश्वकप टिकटको व्यापार, कर्पोरेट लालसा र व्यापारीकरणको एउटा यस्तो कालो अध्यायको रूपमा पनि सम्झिइनेछ, जहाँ एउटा टिकटको मूल्य 35 करोड 53 लाख रुपैयाँसम्म पुग्यो। फुटबलको आत्मा मानिने सर्वसाधारण दर्शकहरूलाई बाहिर राखेर व्यापारको जगमा खडा गरिएको यो सबैभन्दा महँगो विश्वकपले भविष्यका खेलकुद प्रतियोगिताहरूका लागि एउटा डरलाग्दो नजिर बसालेको छ। अब तपाईँको पालो। यदि तपाईँसँग 35 करोड रुपैयाँ हुन्थ्यो भने के तपाईँ मेस्सी र लामिन यामलको यो फाइनल खेल हेर्न एउटा टिकट किन्नुहुन्थ्यो वा त्यो पैसा अन्य कुनै काममा लगाउनुहुन्थ्यो?
भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।